यातायात विभाग लगायतका कार्यालयमा कुनै कर्मचारी बाँकी नरहने गरी भ्रष्टाचार भइरहेको अख्तियारको भनाई। सार्वजनिक खरिदको विषयमा नीतिगत निर्णय गरेर सरकारले नै भ्रष्टाचार गरेको आरोप। 5 किलो सुनसहित एक युवक पक्राउ, 1 केजी सुन ल्याए बापत 50,000 र 1 वर्षको कलेज शुल्क तिर्ने सहमति भएको खुलासा। र सेयर बजारमा दोहोरो अङ्कको गिरावट, परिसूचक 10.76 अंकमा, कारोबार रकम 37 करोडमा सीमित।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले नापी, मालपोत र यातायात विभागमा कुनै कर्मचारी नै बाँकी नरहने गरी भ्रष्टाचार भइरहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त घिमिरेले जनतालाई प्रत्यक्ष सेवा दिने नापी, मालपोत र यातायात विभागमा कुनै कर्मचारी नै बाँकी नरहने गरी भ्रष्टाचार भइरहेको बताउनु भएको हो।
यातायात कार्यालय, जिल्ला प्रशासन लगायतमा मान्छेहरूलाई चाहिँ यो भ्रष्टाचार बाहेक अन्य केही पनि हुँदै हुँदैन भन्ने खालको एउटा जनतामा त्यो धारणा विकसित गरिरहेको छ। त्यो बडो विडम्बनापूर्ण र दुर्भाग्यपूर्ण कुरा हो भन्ने छ। अहिले हामी स्टिङ अपरेसन मार्फत जुन गएका छौँ, हुँदा हुँदा हामीहरूलाई नै एउटा चिन्ता के भइसक्यो भने यो नापीमा, मालपोतमा, यातायात कार्यालयमा त कर्मचारी नै कोही बाँकी नै रहँदैनन् कि भन्ने जस्तो चाहिँ अवस्था चाहिँ सिर्जना भइसक्यो। त्यस्तो देखिएको छ। एउटै यातायात कार्यालयमा नेपालगञ्जमा मात्रै 15 जना विरुद्ध हामीले मुद्दा लिएर गयौँ। केही समय अगाडि वीरगञ्जमा 8 जना लगेका छौँ। अरू केही केसहरू यातायात कार्यालयकै केसहरू अहिले हामी कहाँ चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगेको अवस्था छ। ती कुराहरूले र मालपोतमा स्टिङ अपरेसनमा नसमातिएको दिन छैन। यसो खाने शैली पनि परिवर्तन भएर गयो। अब सिधै पैसा नलिने, पैसा नलिएपछि हामीसँग इन्टेलिजेन्सका डिभाइसहरू सबै प्रयोग गरेर नै स्टिङ अपरेसन गर्छौँ हामी। त्यसमा तलमाथि गर्ने कुरा छैन, ताकि हामीले अदालतमा पुर्याएपछि त्यो मुद्दा असफल नहोस् भन्ने कुरामा हाम्रो सचेतता छ। त्यो पनि छ। तर खाने शैली कस्तो परिवर्तन, व्यक्तिले सोझै पैसा नलिने, एउटा कुनै एउटा स्टेसन खडा गर्ने, त्यहाँ गएर कोर्ट रोडमा चाहिँ कुरा गरेर ल त्यहाँ गएर पैसा दिनु, बेलुका कलेक्सन गर्छु भन्ने छ। त्यसो हुँदाखेरि केही बिचौलियाहरू पनि घिसारेर हामीले ल्याउनु परेको अवस्था छ।
साथै उहाँले मन्त्री परिषद मार्फत नीतिगत भ्रष्टाचार पनि भइरहेको बताउनुभयो। सार्वजनिक खरिदको विषयलाई नीतिगत निर्णयको खोल उडाउँदै भ्रष्टाचार भइरहेको भन्दै यस विषयमा सरकारलाई ध्यान आकर्षण गराउन समिति समक्ष अनुरोध पनि गर्नुभयो। 1 मिटर पाइप किन्ने विषय पनि मन्त्री परिषदको बैठकबाट निर्णय गराउने प्रचलनले भ्रष्टाचार झन मौलाएको पनि बताउनुभयो।
आफूले रिस्क लिन नचाहेर मन्त्री परिषदमा निर्णयका लागि लिएर जाने र नीतिगत निर्णयको परिभाषाभित्र पार्ने। हामीहरूले बारम्बार आयोगको वार्षिक प्रतिवेदनमा सरकारलाई सुझाव पनि के दिएका छौँ भने यो नीतिगत निर्णय सार्वजनिक खरिदको विषय चाहिँ नीतिगत निर्णय हुन सक्दैन, यसलाई परिभाषित गरिदिनुहोस् भनेर हामी बारम्बार आग्रह गरेका छौँ। आगामी वार्षिक प्रतिवेदनमा पनि त्यो कुरालाई फेरि हामी दोहोऱ्याउने पनि छौँ। हामीहरूले अस्ति मैले संसदीय सुनवाई समितिमा पनि यही कुरा निवेदन गरेका थिएँ। यो सम्मानित समितिको पनि एउटा यसमा ध्यान जाओस् भन्ने मेरो विनम्र आग्रह छ। नीतिगत निर्णयलाई वर्गीकृत गरिदिन, परिभाषित गरिदिन जरुरी छ। कुनै पनि 1000 मिटर चाहिँ पाइप किन्ने विषय नीतिगत निर्णय, मन्त्री परिषदको नीतिगत निर्णयको विषय हुनु हुँदैन, हुन पनि सक्दैन भन्ने कुरालाई यसलाई चाहिँ स्पष्ट रूपमा वस्तुपरक रूपमा परिभाषित गरियोस् भन्ने कुरामा समितिले पनि सरकारको ध्यान आकर्षण गरिदियो भने त्यसले आयोगलाई आगामी दिनमा कार्य सम्पादनमा मद्दत गर्छ भन्ने पनि मलाई लाग्छ।
समितिका सदस्यहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग साना भ्रष्टाचारमा केन्द्रित हुने गरे पनि नीतिगत भ्रष्टाचारमा छानबिन गर्न डराएको भन्दै अख्तियारको आलोचना गरेका थिए। सांसदहरूले भ्रष्टाचारको अखडा आयोग आफै भएको भन्दै यस विषयमा स्पष्ट पार्न प्रमुख आयुक्तलाई प्रश्न गरेका थिए।
भ्रष्टाचार त्यही नै थियो, अख्तियारमै थियो। म यो भन्न कुनै हिचकिचाहट मान्दैन। भ्रष्टाचारको केन्द्र कोही थियो भने अख्तियारै थियो, किनभने त्यो कुरा बाध्यपूर्वक निर्णय गराउने गर्ने, एउटा टेन्डर तीनचोटि खोल्न लाउने परिस्थिति नभएको होइन। अख्तियारले के गर्छ भने छोरी कुटी बुहारी तर्साउने भने जस्तै विगतमा भएको कुरा अब हुनु भएन।
होइन, अहिले पनि स्थानीय, अहिले पनि के छ भने तपाईँहरूले खटाएका कर्मचारीहरूले आफै उजुरी लेख्छन्, आफै पत्राचार गरिरहेछन् र समस्या पैदा भइरहेको छ। त्यो होइन, आफै उजुरी लेख्ने, आफै पत्राचार गरेर तल जवाब सोध्ने, त्यो कुरा माथि आउँछ कि आउँदैन? यहाँ त आयो अघि, तर त्यो आएको जस्तो मलाई लागेको छैन। साना साना कुराहरू पनि त्यहाँ भइरहेको अवस्था छ।
आयोगको मान्छे आयोगले त्यहाँ डिस्प्रपोर्सनेट एसेटमा अकुत सम्पत्तिमा कसरी उजुरी हाल्न लगाउँछ, त्योसँग गर्छ। व्यापकता योभन्दा पहिला कति बदनामी भएको छ त्यो जगजाहेर छ। त्यस कारणले त्यहाँ कर्मचारी पनि करप्ट कर्मचारी किन जान्छ भने त्यहाँ चोखिउनको लागि, त्यहाँ एकचोटि जागिर खाएपछि त्यसलाई अख्तियार लाग्दैन। दोस्रो कुरा, ठुला माछाको कुरा जहिले पनि हुन्छ, ठुला माछा त हातमा कहिले समातिया छैन। अनि एकचोटि केही व्यक्तिलाई, राजनीतिक व्यक्तिलाई मुद्दा लाग्यो, त्यो पनि एउटा आस्थाको आधारमा लाग्यो, बाँकी त्यसपछि कहिले पनि भएको छैन कि त्यति मात्र भ्रष्टाचार भएको हो।
रङ्गे हात तपाईँको यो सानोलाई मात्रै समात्ने हो कि ठुला ठुला तपाईँका जुन कुराहरू हुन्छन्, तपाईँका अरबौंमा कुरा भइरहेका छन्, अहिले आइरहेको छ कुराहरू, यसको बारेमा तपाईँहरूले छानबिन गर्नुभएको छ, समात्नु भएको छ कि समात्नु भएको छैन, यसको बारेमा पनि म अलिकति जिज्ञासा जान्न चाहन्छु।
प्रहरीले 5 किलो सुनसहित एक युवकलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको एम्बुस टोलीले बालाजुको 3 पिप्लेबाट रसुवा गोसाइकुण्ड थमान 9 का 18 वर्षीय शोबहादुर तामाङलाई 5 किलो सुनसहित पक्राउ गरेको हो। प्रहरीले पछिल्लो समय मोटरसाइकल र निजी गाडीमा चेक जाँच बढाएपछि तामाङ सार्वजनिक बस चढेर सुन काठमाडौँ भित्र्याउन खोजेका थिए। तामाङ रसुवा नाकाबाट काठमाडौँसम्म सुन पुर्याउने भरिया मात्रै भएको प्रहरीले जनाएको छ। 1 केजी बराबर 50,000 रुपैयाँ र एक वर्षको कलेज शुल्क तिर्ने सहमतिपछि तामाङले उक्त सुन काठमाडौँ ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
यो स्टुडेन्ट हो, यसले भनेको हामीलाई प्रारम्भिक बयान अनुसार चाहिँ यो मेरो पहिलोपल्ट हो भन्छन् होइन, र मलाई चाहिँ नि तेरो दिनभरि तेरो वर्षभरिको पढ्ने चाहिँ नि उ गरिदिन्छु भन्ने हिसाबले लोभ लालचमा दिइकन चाहिँ मलाई चाहिँ नि यसरी चाहिँ नि पठाएको भनेर भन्छन् होइन। यहाँ यसको सबै कारोबारहरू विच्याटमा हुन्छ। विच्याटमा भएको कारणले गर्दाखेरि मलाई विच्याटबाट नै उनीहरूले चाहिँ सन्देश दिन्थे र कसलाई भेट्ने भनेर भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उसले जानकारी लिएको हुन्छ, अहिले सम्पर्क हुन सकेका छैनन्। विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। यिनीहरूको एकदमै नियोजित तरिकाले छ। 12 क्लासमा पढ्ने छ। उसले हामीलाई भन्दाखेरि चाहिँ नि यो मेरो पहिलो पटक हो भनेर भन्छन्, तर विश्वास गर्न सक्ने आधार छैन, अनुसन्धानमै छ। किनभने पहिलो पटकमै 5 केजी करिब 2.5 करोडको चाहिँ नि रकम पर्ने सामान चाहिँ नि पहिलो पटक, त्यो पनि अहिलेको यो यत्रो सानो 18 वर्षको बच्चालाई दिइहालिकन पठाउँछ भन्ने हामी विश्वास गर्दैनौँ।
सुन कसको भन्ने बारे केही खुलेको छैन। तामाङ पक्राउ पर्नासाथ सबै सम्पर्क टुटेको देखिएको भन्दै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले नेपालमा पर्यटक भित्र्याउन पूर्वाधार नै बाधक बनेको बताउनु भएको छ। पर्यटन मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020 को तयारी भइरहँदा पूर्वाधार नै मुख्य बाधक रहेको बताउनु भएको हो। मन्त्री अधिकारीले काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महत्त्वपूर्ण सडक समयमै मर्मत सम्भार नगर्दा हवाई सेवामा चाप परी ट्राफिक जाम हुने समस्या आएको बताउनुभयो। उहाँले ट्राफिक जाम र सडकको अवस्थाले गर्दा पर्यटकलाई काठमाडौँ उपत्यकाकै सम्पदा भ्रमण गर्न पनि गाह्रो भएको गुनासो गर्नुभयो।
सडक नै हाम्रो अहिले चाहिँ सबै कुराबाट चाहिँ हेर्दाखेरि च्यालेन्ज सडक नै भयो। हाम्रा डेस्टिनेसनहरूमा जानको निम्ति सडककै अभाव छ। दिउँसो ल सिटी टुर भनेर चाहिँ सम्पदाको हेरिटेज टुर भन्यो भने बिहान हिँडेको टुरिस्टले एक दिनभरि यहाँ कतिवटा हेरिटेज भ्याउला ल भन्नुहोस् त। दिउँसो ट्राफिक छ, भ्याउँदैन। अब कतिपय ठाउँ बाटै बुझ्छ, यही सिटीमा पनि। अब हामीले चाहिँ हेरिटेज टुर अथवा केही एउटा केही प्याकेज बनाएर यो चाहिँ त जसले बनाए पनि हुन्छ, बनाउनुहोस्। यो यसलाई हामी प्रमोट गर्छौँ। त्यसो भए साँझ 8 बजे पछाडि हेरिटेज टुरको प्याकेज किन नबनाउने त? पशुपति जाउँ, चन्द्रागिरी जाउँ, मैले चन्द्रागिरी त भनिसकेको छु, उहाँले रेडी गराउँछु भन्नुभएको छ चाहिँ लाइटिङ। पशुपति पनि हामी गर्दैछौँ, स्वयम्भू जाउँ होइन, बसन्तपुर, पाटन, एउटा मेन मेन ठाउँ भयो भने दिउँसो त हेर्न सक्दैन, राति हेर्छ नि त। त्यस अनुसार चाहिँ त्यहाँ त्यो राति समयको लागि चाहिने लाइटिङ, साउन्ड के के हो ठाउँ अनुसार। स्वयम्भूमा चाहिँ बुद्धकै गनगन गराउनु पर्यो होला, पशुपतिमा आरती सुनाउनु पर्ने होला, आनन्द चाहिँ त्यसमा चाहिँ होइन ऊ हुन सक्ने।
पर्यटन मन्त्री अधिकारीले नेपालमा पर्यटकीय क्षेत्रको विस्तारका लागि हवाई क्षेत्रमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थल निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको बताउनुभयो।
भिजिट इयर 2020 का लागि पूर्वाधार हामीसँग तयार हुने भनेको एयरपोर्टको हिसाबले भैरवा एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट तयार हुन्छ। टिआइए चाहिँ 24 घन्टा चलाउन सक्ने हालतमा पुर्याउँछौँ। त्यो भनेको त्योभन्दा अगाडि रिह्याब गरिसक्छौँ, मर्मतको काम हामीले गरिसक्छौँ। मर्मत भनेको त्यो ओभरले होइन, काटेर फालेर पुरै गर्नुपर्ने छ। तर त्यो हामी 3.5 महिना 4 महिनामा सक्छौँ। केही त्यही 3-4 महिना चाहिँ हामीले जम्मा 10 घन्टा एयरपोर्ट चाहिँ उ गर्नुपर्छ, तर त्यो गर्नै पर्छ, त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिले चाहिँ भैरवा एयरपोर्ट चाहिँ अगाडि बढेको छ, राम्रो छ। अब हामी 6 महिनामा त नयाँ रनवेबाट जहाज चलाउने हो। त्यति बेला इमर्जेन्सी अरू अप्ठ्यारो पर्दाका चाहिँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ त्यहाँबाट हुन सक्छ। अनि रेगुलर त 19 भरिमा हामी चाहिँ सञ्चालनमा ल्याउँछौँ र त्यसका लागि आउने एयरलाइन्सहरूको पनि आइरहेछ, सबै तयारी चाहिँ हामीले गरेका छौँ। र म कति उत्साहित छु भने भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुरुवात सँगसँगै त्यो चाहिँ दिन एउटा दुइटा चल्ने हुँदैन, मजाले चल्ने हुन्छ, राम्रै चल्ने हुन्छ।
कार्यक्रममा व्यवसायीहरूले पूर्वाधार विकास, नयाँ पर्यटकीय गन्तव्यको खोजी र प्रचारमा जोड दिन मन्त्री अधिकारीलाई सुझाव दिएका थिए।
म्यारेज डेस्टिनेसनको लागि। तर यसको लागि पूर्व शर्तहरू के छन् भने मन्त्रीज्यू, एउटा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर, अब त्यसबाहेक जुन हाम्रो होटेल्सहरूको जुन एउटा कन्फरेन्स फेसिलिटिजहरू छन् त्यसलाई पनि हामीले सुधार्नुपर्छ। सायद यो निजी क्षेत्रले नै गर्नुपर्छ।
सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 10.76 अङ्कको गिरावट आएको हो। परिसूचक 1230.60 अङ्कमा घटेको दिन व्यापार र होटल बाहेकका सबै समूहको परिसूचक रातो भएको छ। व्यापार समूहको परिसूचक 4.22 र होटल समूहको परिसूचक 5.56 अङ्कले बढेको दिन निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 51.38 अङ्कले घटेको छ। बीमा समूहको परिसूचक 37.45, जलविद्युत समूहको परिसूचक 15.16, विकास बैंक समूहको परिसूचक 11.52 र वाणिज्य बैंक समूहको परिसूचक 17.12 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 6.52 र अन्य समूहको परिसूचक 8.75 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन 165 कम्पनीको 37 करोड 40 लाख 49 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यातायात विभाग लगायतका कार्यालयमा कुनै कर्मचारी बाँकी नरहने गरी भ्रष्टाचार भइरहेको अख्तियारको भनाई। सार्वजनिक खरिदको विषयमा नीतिगत निर्णय गरेर सरकारले नै भ्रष्टाचार गरेको आरोप। 5 किलो सुनसहित एक युवक पक्राउ। 1 केजी सुन ल्याए बापत 50,000 र 1 वर्षको कलेज शुल्क तिर्ने सहमति भएको खुलासा। र सेयर बजारमा दोहोरो अङ्कको गिरावट, परिसूचक 10.76 अङ्कमा, कारोबार रकम 37 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।